देख ले मङ्गलधामको सेपमा बनाउनु भएको अरे नि त। बोजूको खाना यहाँ रहेछ है, भात। एक्लै आन्टीलाई एकदम thank you very much है। टोपी लगाइरहेको, भोट दिइरहेको फेरि। जङ्गलमा चाहिँ हान्नु पर्ने रे डान्स। पाइप देख्नु, सेलरोटी, चिया, छप्पर त्यस्तो छ बोजूको। हेलो नमस्कार, बोलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भने भाइ आज फेरि छट्ट क्याप र चस्मा फेरि केटा हो, ह्यान्डसम देख्दैछ होला नि त फेरि होइन, कि देखेको छैन होला? प्लिज कमेन्ट डाउन है। हाउडीमा चाहिँ नगर्नु फेरि कमेन्ट, साँच्ची नै भन्नु, देखेको छ भने देखेको छ भन्नु, देखेको छैन भने देखेको छैन भन्नु है। अनि म चाहिँ पुरा जिस्किने र दिलागी गर्ने बानी छ, हजुरले मनमा केही सानो सानो कुराहरू लिइ नहाल्नु है। है एकैपल्टको लाइफ हो, एकैपल्टको संसार हो होइन, केही त छैन, जानु त पर्ने नै हो होइन। एन्ड हेलो बबिता।
नमस्ते and a big salute.
यस, अनि यहाँ चाहिँ छ, अस्ति चाहिँ यो भरतदाको घरबाट अलिकति केही सब्जीहरू पठाइदिनु भएको थियो नि त भाउजूले, भरतदाको भाउजूले बबिताको भाउजूको लागि। अनि भाउजूले चाहिँ, बबिताको भाउजूले चाहिँ खाली भाँडा पठाउनु हुँदैन भने चाहिँ यहाँ चाहिँ होल चिकन छ, फुल चिकन है। अनि त्यो फुल चिकन लिएर भरतदाको घर पनि जान्छ आज हामी। अनि अहिले चाहिँ म जाँदैछु बोजूको घर, मनकुमारी बोजूकोमा जाँदैछ हामी है। मनकुमारी होइन, म यस मनकुमारी, मनकुमारी बोजूकोमा जाँदैछ। मनकुमारी बोजूको घर बनाउने पैसा चाहिँ मलाई अस्ति नै हाम्रो फिगु भोटिया सरले अस्ति नै सिक्किमबाट पैसा मलाई ट्रान्सफर गरिदिइसक्नु भएको छ है। अनि एक दुई दिन पानीहरू परिरहेको थियो, अनि त्यस्तो बेलामा अलिकति प्रब्लम पनि हुन्छ भनेर फेरि म कतिवटा मेरो पेन्डिङ कामहरू थियो त्योहरू पनि गरेँ। हजुरले हेर्नु हुँदैछ, अझै पनि त्यस्तो कामहरू म गर्दै नै गर्छु होइन, हेर्दै गर्नु होला। हिसाब किताबहरू पनि पैसाको हजुरले एकदम ठिक ठिक याद राख्नु होला। अनि जो जो जतिले पनि मलाई पैसाहरू पठाउनुहुन्छ उहाँहरूलाई सबैले थाहा नै हुन्छ। हजुरले नै अझै हेर्नुभयो भने हजुरलाई पनि मजा लाग्छ, कोही तपाईँहरूको पनि छ भने आज तपाईँहरूलाई पनि दिनु मनपर्छ नि त होइन। त्यसरी नै म हिसाब किताब बताउँछु हजुरलाई। अनि त्यही आज चाहिँ बोजूलाई चाहिँ थाहा छैन है, बोजूको घर बनिँदैछ भनेर हाम्रो परिवार सबैलाई थाहा छ, तर बोजूसम्म चाहिँ खबर पुगेको छैन होला सायद, न कसैले अब भिडियो हेरेर न भनिदिनु भयो कि बोजूलाई होइन। अनि आज गएर बोजूलाई पनि भेट्ने, एकछिन बोजूलाई भेटिराखेर भनिराखेर कहिलेदेखि घरको काम त हामी सुरु गर्छौँ गर्छौँ। अनि आज चाहिँ भरतदाको गाउँमा होम्स ग्राउन्डमा है माथि, त्यहाँ चाहिँ पूजा अलिकति भिजिट गर्छु भन्नुहुँदै थियो मुमा बुवाहरू, मुमा बुवाहरूलाई पनि लगेर जाने। पहिला चाहिँ हामी बोजूकोमा जान्छ, त्यसपछि आज हामी फेरि भरतदाकोमा गएर है, अब हिजो त अब बबिताले भ्याएन, अनि आज चाहिँ हाम्रोबाट होइन, बबिता पनि एक दुई दिन बाद बाहिर जानुहुँदैछ नि त, मतलब 2-3 हप्ताको लागि होइन,
1 week, 1 week sir.
एक दुई हप्ताको लागि। अनि हामीसँग हुँदैन भनेर चाहिँ हामीले सानोबाट उसलाई यसो हुन्छ नि एउटा गेट टुगेदर पार्टी टाइपको त्यो भनेर चाहिँ, अनि पहिला चाहिँ अहिले हामी सामान किन्नु जाने, भरतदा आउनुहुँदैछ, हामी चाहिँ पर गएर अलिकति के केहरू खानेकुराहरू नि यस्तो हुन्छ, भरतदाकोमा जाँदाखेरि चाहिँ हामी आफै नै सबै कुराहरू नै किनेर लान्छ है, किनभने अब भरतदाको पनि हजुरलाई थाहा नै छ अलिकति सिन त्यस्तै छ है। तर हामीहरू जाँदा त्यहाँनिर आपा भरतदा भाउजूहरू एकदम खुसी हुनुहुन्छ नि त होइन। अनि त्यही यहाँबाट जाँदा चाहिँ हामी जहिले पनि क्या केही न केही सामानहरू लिएरै जान्छ, अनि त्यस्तै हो है। यो let's go जाउँ है। देख ले आँखों में आँखें डाल देख ले। बुवा, अलिकति आवाज बन्द गर्नुहोस् बुवा।
नमस्कार। डालकर नमस्कार। नमस्ते। ह्याप्पी दसरा सबैलाई।
आवाज चाहिँ बन्द गर्नु नि, यहाँ बुवाले खालि खै राम्री राम्री केटीहरू मात्रै हेर्छ।
ल। यो अब फेसबुक पनि टिभीमा हेर्नु दिँदैन, त्यसले गर्दा के के भन्नुहुन्छ कि।
ल, भन्नु, भन्नु न।
नमस्कार है, ह्याप्पी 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 दसरा अनि दुर्गा पूजाको सबैलाई शुभकामना छ। करके सल्युट त यसरी दिएको छ हेर्नु।
ल, मुमाकोबाट के छ?
उठेर दिन्छु बस।
नमस्कार।
करके सल्युट तपाईँहरू सबैलाई, युट्युब फ्यामिलीलाई।
दसैँको शुभकामना छ है सबैलाई।
दसैँको? ओके, तपाईँ डोलोसँग आउनुहुन्छ नि, हामी काम गर्दै गर्छ ल।
Okay, no problem.
जानुहुन्छ होइन पूजामा?
जान्छ।
ओके।
बाई।
अहिले चाहिँ हामी निलेश सरकोमा आइपुग्यो। अनि निलेश सरकोमा आएर चाहिँ यो लग्यो, नगेट्स लग्यो, के हो? चिसो। यो आलुको रहेछ होइन, यो फेरि चिकन बल टाइपको, त्यसपछि हामीले तेल, त्यसपछि हामीले कोक, बिस्किट, त्यसपछि हामीले बिस्किट, अनि धेरै भेराइटिजको जुसहरू पनि लगेको छ क्या। यो खाएर चाहिँ अब जङ्गलमा चाहिँ हान्नुपर्ने रे डान्स। यो डान्स हान्ने चाहिँ को हो भन्दाखेरि यहाँ मस्किरहेको छ, हेर्नु। ऊ यहाँ ऊ। टन्नै भयो हाम्रो त सौदापात। हेभी हेभी छ है आज चाहिँ। पहिला चाहिँ हामी त्यो एउटा जुस ए हाल्नुहोस् है। ल बबिता, take it. भरतदा, take it.
Thank you.
आलुको चाहिँ यो अरे। Take it.
Thank you.
And यो मेरो हो, अलिकति चिल्ड गरिदिउँ न त होइन। के के हो? चिल्ड गर्ने हो? ल ल चियर्स है, धेरै दिन बाद। ल अब यसको मजा लिँदै जाने है हामी। Okay then let's go to Bumbo. अहिले चाहिँ हामी तिरपाई हावा घरदेखि चाहिँ मुनि आइसकेको छ। यहाँदेखि तल गयो भने चाहिँ हामी पुग्छ छोटा भालुखोप है। अनि यहाँबाट चाहिँ अलिकति यो गाडी जाने बाटो छ, अलिक माथिदेखि चाहिँ हिँड्नुपर्छ बोजूको घर होइन। अनि आज चाहिँ हामीले तयारीमा आएको छु। हाम्रो प्यारो फिगु भुटिया सरले चाहिँ मलाई चाहिँ अलिक ब्याक जानु त मलाई देख्दैन त, प्यारो फिगु भुटिया सरले चाहिँ गमुट लगाएरै जानु है बसन्तजी भनेको छ हो। यहाँ फेरि खतरनाक छ फेरि आज, छ्याक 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 मात्रै हुन्छ होइन। अब केटाहरू त हेरेको हेरेको हो नि, स्नेकजीहरूसँग मलाई केही डर छैन अब। बुझ्यो, चट्टै हो अब। साला। अरे मेरो जति नै हो रेनी सिजनमा काम गरेँ, जुत्ताले भयङ्कर काम गरेँ। क्रक्स यति साह्रो दामी छ पानीमा लाउने क्या। अब कस्तो देख्यो ल भन्नु पऱ्यो नि त। भन त, एउटा जुत्ता चाहिँ बाहिरै छोडेर जानु आँटेको रहेछ नि हौ। कस्तो देख्यो अब त भन्नु पऱ्यो नि ल, हेरिहाल्नु होला मलाई।
बस अब
ए हस्या कहाँ गयो? ए कस्तो चाहिँ देख्यो होला अब मलाई चाहिँ भन्नु पऱ्यो हजुरहरूले कमेन्ट गरेर है।
बस।
यो हो हिँडाइ चाहिँ अलिक देखाइदिनु हिँडेको। आफ्ना छोडेंगे नहीं नहीं छोडेंगे। कैसन कैसन बढिया, त्यस्तो हो क्या पारा। अब चाहिँ इन्स्टा 360बाट जाने है, हामीले सबैलाई देख्नु पऱ्यो नि त होइन, यसले गर्दै जाने। ल नमस्कार दा, कस्तो हुनुहुन्छ? ओ घिसिङ तिमी नजाने?
एकदम।
सानो सेवामा गएको दा।
यता जमिन ठिकै छ।
अँ अँ किनिदिउँ भनेको छ अरे त, यहाँ ठुलै छ अरे, किन्नु भनेको।
छ अरे यता उसको घरको उतापट्टि होला।
अँ के गर्नु त, किन्नु?
किनेको त राम्रै छ त्यहाँ जमिन त।
जमिन किन्ने औकात छैन हौ दा, यहाँ हेर्नु गएको, फाँटफुट गर्नु गएको त हामी त। अहिले त हामीलाई त उयसमा
त्यो बोजू रहेछ नि, बोजू क्या, त्यो बोजूको अलिक बाटोहरू बनाइदिने त्यो।
ए एउटा त्यो एक्लै बस्ने बोजू।
उसको घर बनाइदिने कि सानो।
उहाँलाई अलिकति घरहरू अलिकति केही गरौँ कि भन्ने सेवामा।
ए सेवामा राम्रो हो नि, सेवा पनि गर्नुहोस् न।
हजुर
सेवा मान्छेले कहाँ गर्छ अहिले, खालि आफ्नै मात्रै हेर्छ।
हजुर, तपाईँ युट्युबहरू चलाउनुहुन्छ?
म युट्युब चलाउँछु त।
युट्युब चलाउनुहुन्छ भने बसन्त भ्लग्स लेखेर क्या, BSNT Basant space गरेर भ्लग लेख्नुहोस्, त्यसमा सेवाको भ्लगहरू आउँछ, जजिस भ्लग पनि आउँछ, घिसिङ भ्लग पनि आउँछ। ल त हेर्नुहोस् है, ल ल बाई जाउँ।
ल ल ल।
लु घर त गाडी लक गऱ्यो होला नि।
भन्नु त्यो सेवाको हो, यताउता घर
हेरे अब बोजूलाई चाहिँ भेट्ने हो कि होइन त्यो चाहिँ थाहा छैन है। मलाई चाहिँ कस्तो देख्दैछ अब त्यो चाहिँ भन्नु नै पऱ्यो क्या हजुरहरूले। अम्लिसीको बिबिचबाट जाँदैछ क्यामेरा।
मालिक लोग को ऐसा करके लेना पड़ेगा ना।
सिक्योरिटी देखिए है ना।
ऐसा।
और गाइस आज देखो जूस भी लेके आए हमने, ठीक है।
मालिक लोग को क्या करता है?
बिजी बिजी हो जाएंगे।
अरे सामने दोस्ता है, इसीलिए थोड़ा सा ऐसे हटाना पड़ता है ना, ऐसा करके, नहीं तो क्या होगा।
जब हम घर से निकले थे ना तब ये जूस भी लिए थे, तब ये इसके लिए जा रहा हूँ। और रोडन भैया, आंटी जी का घर यहाँ से कितना दूर है बताओ जरा।
अभी तो भाई 2 घंटा चलना पड़ेगा।
यहाँ से 10-15 मिनट लगेगा।
हाँ।
चलो कोई बात नहीं है।
नहीं लगेगा सामने है। ओ बबिता, हाम्रो फ्यामिलीको लागि एउटा गाना गाइदिउँ जङ्गलको बिचमा।
गाइदिउँ न।
यस ल सुन्ने पक्का रेडी।
एकदम
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे कति फर्के फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रची फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रची अमर रहोस् यो प्रीत हाम्रो। कैसन हौ?
नासे।
हँ? नासे हो? मैले गीत चाहिँ उल्टापुल्टी भयो कि के भयो मलाई थाहा छैन, तर मैले अलिकति भए पनि गाएँ होइन है।
दामी दामी नासे छ, बरामी छ।
दामी दामी मन पर्यो।
लु भरे त अब फाट्दै हिँड्नु।
अब घिसिङ मो अलिकति अब चाहिँ नेसनल हाइवे आउँदैछ 10।
यहीँ त अस्ति फसेको हाम्रो गाडी।
अस्ति यहाँ गाडी फसेको यहीँ त हो अन्त।
यहीँ अड्केको।
के हाइवे हेरे त
नेसनल हाइवे बोजूको नेसनल हाइवे।
पुरा फाँडै हुँदैछ है, भरे गाडी फाँड्नु हुँदैछ। पहिले पनि त अहिले आउँदा फाँड्नुपर्छ कि मेन मेन हामी पहिला छिरिहाल्यौँ न त, त्यो चाहिँ म अलिअलि गर्छु। ल म त गम्बुटमा हो, केही हुँदैन मलाई।
बस म त यो हराएँ मेरो त झन्
यस्तो होइन त पारा, यही होइन कि के हो त?
बस हो यो त, यहाँ हिँड्दा हिँड्दा बाटो भइहाल्छ।
पाइप पनि चाहिँ अलिक हो क्या काट्नु।
पाइप देखेँ मैले, यस्तै होइन भरत दा?
बस बस बस।
यी टिमहरू अड्नेलाई चाहिँ दामी हुनु पऱ्यो नि त होइन? के भन्छ पछाडि साँप साँप मात्रै भन्छ।
होइन, राम्रै बाटो छैन।
यही त हो त भाइ, बाटो यही हो भने त कस्तो राम्रो बाटो भनेको।
गोली छैन,
सिस्नु
भयङ्कर छ नि हौ।
के चाहिँ?
अच्छा
आत्ता आत्ता भेट्यो नि, केले सिस्नु रहेछ नि, छोड्न खुट्टामा लाग्छ है।
लु न, अहिले आउँदा मजाले फाँड्नुपर्छ। यो टुप्पा टुप्पा फाँडेर कहाँ हुन्छ?
हँ
यो यसको फेदहरू काट्नुपर्छ। भोलि पर्सि त यति लामो निस्किहाल्छ यहाँबाट।
म पक्रिनु भएन, आमा पोल्यो।
यसलाई त काट्यो भने यहाँ भित्रमा काट्नुपर्छ त्यसरी।
आत्ता यहाँ भेट्यो नि।
टुप्पा टुप्पा काट्छ क्या हुन्छ, त्यो त पलाइहाल्छ। बोजूको घर बनाउँदा गएको सिस्नो जस्तो तस्तै।
म यहाँ
यहीँ त थियो, यहाँ चाहिँ भर्खर योले डलाएको।
ल आइपुग्यो, आउनु। अच्छा अच्छा, यति पोल्यो नि म सिस्नुले। अब बोजूलाई चाहिँ भेट्छ कि भेट्दैन है, हेरिराखौँ। बोजूलाई भेट्यो भने चाहिँ अब तपाईँको घर बनाउँछ भनेर खुसी खबर दिइराखौँ न त होइन। त्यसको बादमा फेरि एक दुई दिन बाद अलिकति राम्रो भएपछि थाल्नुपर्छ है। बोजू कन्फर्म हुनुहुँदो रहेछ घरमा, म बुझिहालेँ। धुवा जाँदैछ है। अनि बोजू घर चाहिँ हो नि, हेर्नु तपाईँहरूले है। यो बोराहरू निकाल्यो भने नाङ्गै हुन्छ है। यो साइड त्यो साइड पनि त्यस्तै छ होइन। बोजू छैन, त्यो आगो मात्रै फुकिरहेको छ त। यो साइड पनि बोरै बोराहरू छ, हेर्नु हजुरहरूले है। बोजूलाई चाहिँ हामीले भेटेनौँ है, बोजू चाहिँ कहाँ जानुभएको छ थाहै भएन। भरे त अलिकति क्याप पक्रिदिनुहोस्, यो पनि पक्रिदिनुहोस्, चस्मा पनि भुइँमा नझारिदिनुहोस्, स्क्र्याच हुन्छ है।
ओके okay then,
अनि मेरो यो पनि पक्रिदिनुहोस् हतियार
okay then, okay then. ए के हो?
है। क्यामेरा झर्छ है है।
ओके ओके।
भित्र अलिकति देखाउँछु हजुरहरूलाई म है, फेरि पसेर। अब बोजू त छैन हो। बोजूले के के गर्नुभएछ यहाँ भनेर देखाउँछु हजुरहरूलाई। ए बोजूको आगो बलि नै रहेको छ, यो के पकाएको थाहा भएन। यहाँ बोजूको खाना यो रहेछ है, भात। अब यो खोइ चियासँग होला सायद, अचार पिस्नु भएको रहेछ है। अनि अस्तिको सामान त केही देखिनँ मैले, यहाँ ब्याग रहेछ। अनि चामलको बोरा त्यत्रो, यहाँ त मैले केही पनि देखिनँ। हेर्नुहोस् है हो, चामलको बोराहरू कहाँ लग्यो, के गर्यो, कसलाई दियो बोजूले, अब मलाई त्यस्तोहरू त थाहा भएन। बोजू पनि छैन, यो टाढमा पनि छैन है, चामलको बोराहरू केही छैन। यो हामीले चामल लिएको कति दिन भयो?
हिजो अस्ति होइन, अन्त कति दिन भयो? 10 11।
कति दिन पनि भएको छैन हामीले यो चामल रासिन लिएको, तर चामल रासिन
तपाईँ हामी सिधै
छैन रहेछ हो। अब के भन्नु तपाईँहरूलाई। अनि हामीले चाहिँ यो डिसाइड गऱ्यो, अब डिसाइड त होइन, अब बोजूलाई त भेट्नु नसक्ने रहेछ अहिले, कि बिहानै आउनु पऱ्यो 4-5 बजी, कि रात परेर आउनु पऱ्यो, त्यो रहेछ सिन।
कि रात पऱ्यो
अनि अहिले हामी फर्किन्छौँ अब यहाँबाट होइन, कि के गर्नु?
होइन? अब के गर्नु, बोजू कहिले आउँछ?
बोजू बोजू भनेर बोलाउनु न, एकपल्ट वरिपरि छैन होला।
यहाँ ऊ छेउछेउ घरै छैन, तल रहेछ पर रहेछ।
छैन, घरै छैन अन्त।
अन्त बोजू कहाँ त्यो त्यता जाने होइन, त्यो ठुल्ठुलोहरूतिर जाने।
ऊ माथि रहेछ एउटा हो। तर पनि एकछिन पर्ख्यौँ हामी, हेरौँ है, 10-15 मिनट हेर्छु। ऊ छाराक सुरुक त गर्दैछ होला।
त्यो चराहरूले के केहरूले हाँगा झारेको।
ए हो, एकछिन वेट गरौँ है। अब बोजूको घर हेर्नु कस्तो डेन्जर छ, अँधेरो छ भित्र है। बबिदाले देखाउनु हुँदैछ अलिअलि, हेर्न सक्नुहुन्छ हजुरले।
कस्तो भयङ्कर अँधेरो छ है। अनि अब म हजुरहरूलाई देखाउँछु माथि बोजूको छप्पर, छप्पर चाहिँ कस्तो छ भनेर है। चारपट्टिबाट हजुरले हेरिहाल्नुभयो, छप्पर चाहिँ यस्तो छ बोजूको, देख्न सक्नुहुन्छ हजुरले, यस्तो छ। अनि मैले चाहिँ अहिले यहाँबाट बोजूलाई बोलाएँ, यसरी त्यहाँबाट बोलाएँ, मनकुमारी बोजू भने मैले यहाँबाट, त्यहाँ उहाँबाट पनि त्यही भने, मनकुमारी बोजू।
आम्बो, भित्रतिर कसरी बस्छ है बोजू?
नो छैन, सुन्दैन बोजूले हो।
त्यो मान्दैन
अनि यताबाट पनि बोलाएँ मैले, मनकुमारी बोजू।
बसन्तले बोलाउनुहोस्।
बोजू पत्तै छैन, जो छैन। अब बोजूलाई भेट्ने छैन अहिले, अब बिहान कि बेलुका हामी त्यस्तै कहिले मिलाएर आउँछौँ है। या अब let's go जाउँ।
Yes boss, yes boss, yes boss.
Yes बस भन्दैछ, कुन के दिन्छ ब्याग बिर्सेछ बसले, फेरि बसले ब्याग बिर्सिनु बोजू।
होइन, अलिकति
दग्दी
जल्दी
अब कहाँ हो, म त बाटो मालिकहरूलाई बाटो बनाउनु पर्छ, कस्तो दग्दिदिएको भनेर म त।
हिजो भएर जान्छ।
छोडिदिउँ नि, हिँड्नु नि, जाने रे हामी।
के हो, पुरै क्लिन छ त हौ, अन्त हेभी छ त हौ, हेभी छ त हौ भनेको।
के छ यहाँ राख्नु हुन्छ नि होइन,
अँ सफा भयो त अन्त अहिले।
फेरि आउँदा पनि फाड्नुपर्छ नि त। यहाँनिर चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँ इस्कुसी, योभन्दा ठुलो चाहिँ हुँदैन अरे। यो जुन चाहिँ इस्कुसको साइज छ यो यत्रै अरे, यहाँदेखि ठुलो चाहिँ हुँदै हुँदैन यो इस्कुस है। अनि देख्नुहुन्छ सानो सानो हजुरहरूले, यता पनि छ, यहाँ पनि रहेछ। बोजूले यस्तो सब्जीहरू खानुहुन्छ होला है।
म त खपिरहेको छु।
अँ बाटो हेर्नु कति क्लिन भयो अहिले। हाम्रो बबी भाइ साहब हेर्नुहोस् झर्दैछ ओह्रालो।
आस्ते आस्ते,
बिस्तारै है बबिदा, बिस्तारै बिस्तारै बबिदा।
Brake brake
यहाँ त रनिङै हो नि त।
ब्रेक ब्रेक, गम्बुटको ब्रेक लाग्दैन।
भर दा सिकाउसँग नआउने।
हल्का त नो टेन्सन हो।
धारा पनि छ सानोबाट।
आमाले भन्छन् धाराको पानी तल्लो चिसो नखाउ नानी मलाई तिर्खाइले।
तर बाबाले भन्थ्यो कलको पानी रक्सी गनायो, धाराको कलको भन्छ हौ। तर आमैले भन्थे धाराको पानी रक्सी गनायो। टुङटुङ। बोजूको घर बनाउनु चाहिँ हामीले अलिक टाइम लिनुपर्ने रहेछ, किनकि अस्ति भर्खरै हामीले त्यत्रो सौदापात लगिदिएको थियो होइन, त्योहरू पनि एउटा छैन रहेछ। म बोजूलाई भेट्छु, राम्रोसँग सोध्छु अस्तिको सौदाहरू कहाँ छ के छ भनेर होइन। अब जस्तै हामीले अब घर बनाइदियो, रासिन पानी लगिदियो, भाँडाकुँडा लगिदियो, भोलिको दिनमा त्यो सबै छैन भने त हामीले यो गरिदिएर नि त केही फाइदा छैन होइन। अनि हजुरहरूले कतिजनाले यो उयसतिर पनि राखिदिनु भन्नुहुन्छ ओल्ड एज होमतिर है। ओल्ड एज होमतिर चाहिँ बोजू बस्नु मान्नु हुँदैन, त्यो चाहिँ यता हाम्रो गाउँको परिवारले पनि भनिसक्नु भएको थियो होइन। त्यो पनि एउटा कुरा। अनि हेरौँ अब यसको बारेमा हामी हाम्रो टिममा पनि डिस्कस गर्छ, फिगो भुटिया सरसँग पनि कुरा गर्छु म बादमा। अनि त्यही हेरौँ के हुन्छ। हामी चाहिँ बोजूलाई खोज्दै खोज्दै यता धजेतिर आइपुग्यो। अनि यहाँ सरलाई भेट्यो है। बोजूको चाहिँ के हुन्छ र अलिकति भनिदिनुहोस् न, घर सर बनायो, चामल रासिन ल्याइदियो भने के गर्नुहुन्छ अरे?
बोजूलाई सामान दियो, कहाँ पुऱ्याउँछ पुऱ्याउँछ बोजूले हो, फेरि भोलि पर्सि फेरि माग्नु आइपुग्छ। अब के गर्नु बोजूलाई?
अस्ति हामीले त्यो चामल रासिन लगेको नि हजुरले देख्नुभयो घरमै छैन होइन। अनि भाँडाकुँडा लगिदियो भने नि एक दिन चलाएर भोलिपल्ट भाँडाकुँडा हुँदैन, घर बनाइदियो भने फाइदा छैन, फाइदा छैन।
हुँदैन, फाइदा छैन बोजूलाई चाहिँ।
हजुरले सुनिहाल्नुभयो होला। अब म फिगो भुटिया सरसँग कुरा गर्छु, त्यसपछि हेरौँ, सायद घर पनि बनिँदैन जस्तो। अब हामीले घर बनाएर आजको दिनमा घर बनायो, 2-3 दिन बाद च्यादरहरू डाङडुङ उक्काएर लगेर कसैले लगिदियो बेचिदियो भने त के फाइदा भएन, त्यत्रो लाख रुपियाँ खर्च गरेको त होइन।
बेचिदियो, फाइदा छैन।
झन् ओह्रालो झरेको राम्रो भएछ। हुन्छ है ल, एकदम त्यतिको लागि धन्यवाद। त्यसो पनि फाइदा छैन है बोजूलाई,
बोजूलाई चाहिँ फाइदा छैन, कहाँ पुऱ्याउँछ एक दुई दिनमा।
तपाईँहरूले पनि पुरा गरिदिनै भएको हो नि त होइन।
हजुर,
फेरि घर ठुलो अग्लो घरमा बस्नु मान्दैन।
मान्दैन बोजू।
हुन्छ है, एकदम धन्यवाद है हजुरलाई। अनि म्याडमले के दुई शब्द भनिदिनुहुन्छ कि?
के भन्नु, म के भन्नु ले?
जे भए पनि भनिदिनुहोस् न, लातो भनिहाल्नु भयो। अब बोजूलाई फाइदा छैन घरहरू बनाउनु है।
अब बोजूलाई त त्यस्तो त फाइदा छैन, किनभने गाउँकोले पनि बनाइदिएको, उनीहरूले कति बनाइदिएकै हो होइन।
ए
अब बोजूले अब के गर्छ त्यो त हामीलाई पनि थाहा छैन। अन्तखेरि उसले त्यो सामानहरू पनि त्यहाँनिर के मुसाहरूले लग्यो के भन्छ होइन, त्यस्तोहरू भन्छ बोजूले चाहिँ।
त्यत्रो बोरा भयो, त्यत्रो 30 किलोको बोरा मुसाले लान्छ?
अब त्यो खोइ बोजूले जान्दैछ।
लु है, त्यो हवस् है, लाग्यो है तपाईँहरूलाई अलिकति भए पनि डिस्टर्ब गर्यो। हुन्छ जाउँ, कताबाट जाने हामी?
तलबाट।
तलैबाट अब माथि तान्दैन अरे।
होइन, एकजना दिदीलाई चाहिँ भेटेको थिएँ त्यहाँ माथि, सोद्धाखेरि चाहिँ उहाँले यो बाटो जानुहोस् गाडी जान्छ भन्यो।
उसले त भनेको बुढीले उकालो तान्छ भनेर।
बाटो चाहिँ अब यो बाटो चाहिँ खालि 4x4 मात्रै जाने रहेछ उकालो चाहिँ। अब हामी यस्तो बजार भएर जाने है। जाउँ।
हवस् हुन्छ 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 हुन्छ।
हवस्, thank you है हजुरलाई है। उहाँ चाहिँ फेरि हाम्रो युट्युब फ्यामिली हुनुहुँदो रहेछ है, पक्का हेर्नुहुन्छ अरे सधैँ नै।
बोजू फेरि मान्दैन नि त, जङ्गलमै बस्छु भन्छ।
मान्दैन है? ए ए हजुर,
उनीहरूले राखेको पनि घरमा राखेको पनि बोजूले बुनले घरमा राखेको पनि के लगेर अब के भन्छ बोजू बस्नु त मान्दैन, एक दिनहरू बस्छ त्यहाँदेखि फेरि गइहाल्छ बोजू बोका बोकेर।
ए हजुर, ए हजुर, ए हजुर। सुन्नुहोस् न, मैले सबै बुझेँ कि अब यहाँबाट ओह्रालो गयो भने चाहिँ हामी एकदम गाडी यो ठोकिँदैन हाम्रो, कहीँ पनि अड्किँदैन।
जग्गा जग्गा चाहिँ अब बिस्तारै जानु पऱ्यो। अब बाटोको स्थिति चाहिँ यही हो, निक्लिन्छ
होइन होइन निक्लिन्छ निक्लिन्छ।
हाम्रो बाटो यस्तो छ है।
ओके, हुन्छ हुन्छ, हवस् हवस्, thank you, हुन्छ है, हुन्छ, बाई बाई।
भ्यानहरू त आरामले जानु।
जाउँ ल, अब हामी निक्ल्यौँ। अनि अब चाहिँ म चाहिँ फिगो भोटिया सरसँग कुरा गर्छु, त्यसपछि अब खै के हो थाहा भएन। अनि त्यही यहाँ घरहरू बनाउँछ हामी भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो बोजूको जमिन पनि होइन त्यो, कहाँ दिन्छ र घर बनाउनु भन्नुभयो नि त है। अनि जो जमिनको मालिक थियो उहाँसँग त हामीले अस्ति कुरा गर्दैन, म्यामले त एकदम ओके बनाउनु राम्रो हो भन्नुभयो। तर अब बोजूको तकदिरमै लेखेको छैन भने त के गर्नु र हामीले पनि होइन। अब बोजूलाई अब जति नै राम्रो गर्यो, बोजूलाई भाँडा लगिदियो, भाँडा भोलिपल्ट आज चलायो भोलि छैन, चामल रासिन अस्ति ल्याएको थिएँ हेर्नुहोस्, अब त्यत्रो त हुनुपर्ने नि त, घरमा एउटा पनि छैन हो। त्यो हेरेर मलाई अलिकति विरक्त लागिहाल्यो। अब होस् जे होला होला, जाउँ पहिला हामी निक्ल्यौँ, त्यसपछि बादमा भन्छु यो कुराहरू चाहिँ है। हजुरहरू सबैजना खुसी पनि हुनुभएको थियो बोजूको घर बनिने रहेछ भनेर है। हजुर एकदमै फिगो भोटिया सरलाई पनि भन्नुभएको थियो thank यूहरू भन्नुभएर होइन। फिगो भोटिया सर त अब के भन्नु हजुरलाई, उहाँको मुटु ठुलो छ है, उहाँले यस्तो सहयोगहरू पठाइराख्नु भएको हुन्छ। अनि फिगो भोटिया सर मात्रै होइन, हाम्रो पुरा युट्युब फ्यामिलीकै मुटु ठुलो नै छ है। त्यही हामी लागौँ, बादमा डिस्कस गरौँ है यो कुरामा होइन, कि के भन्छौ?
ठिकै हो, ठिकै हो।
ठिकै हो। भरत दा, बबिता के भन्छ तपाईँहरू हाम्रो टिमबाट के भन्छ?
बादमा अब सोच्नुपर्छ अहिले नै डिसिजन लिएर नहाल्नु न होइन, आरामले सोचौँ बुझौँ, सल्लाह गरौँ।
हामी अहिले एकछिन बसौँ कि सल्लाह गरौँ होइन, के हुन्छ त्यहाँदेखि त्यो।
सरलाई पनि फोन गरेर भनिहाल्छु है। आम्बो